यो मन त मेरो नेपाली हो। Thank you so much. Welcome to my channel. यहाँलाई स्वागत छ। आज चाहिँ हामी यो अछाम जिल्लाको बेलखेतबाट यतापट्टि चाहिँ काठमाडौँ सुर्खेत जाने भयो र यतापट्टि चाहिँ मुगु जिल्ला रारा जाने तयारीमा छौँ। कालीकोटको चाहिँ हामी कालीकोट जिल्लामै छौँ। जाने बानी र रारा हेरौँ कस्तो हुन्छ। सायद वहीँ जान खोज्यो होला सायद। यो चाहिँ कालीकोटको बजार हो। हामी चाहिँ यसै गाडीमा आएको। हामी एकजना सर हुनुहुन्छ। सर, कस्तो लाग्यो?
यस्तो बवाल ठाउँ यो, जिन्दगी मान्छे एकचोटि आएर हेर्नै पर्ने ठाउँ रहेछ यो ठाउँ चाहिँ, होइन? एकचोटि चाहिँ यो ठाउँमा आएर मान्छेले प्रत्यक्ष रूपमा देख्यो भने यो ठाउँको मजा छुट्टै छ। यहाँको मान्छेको जीवनयापन मान्छेले गरेको देख्दाखेरि चाहिँ अनौठोमय ठाउँ छ।
गाइस, हाम्रो चाहिँ पिलाचौर पसाएपछि अब रारातालको लागि हिँड्दैछौँ। सायद आज पुग्छौँ होला। अब हामी चाहिँ पिलाचौर पुग्यो, पिलाचौर बस्यौँ हामी हिजो। अब दुलाचौरबाट सानो जिप गाडी चढ्छौँ, त्यसपछि राराको लागि हिँड्नुपर्ने हुन्छ। हुन्छ सायद आज नै पुग्छौँ होला। खतरा मिठो चाउचाउ बनाइदिनु, के अरे चाउचाउ बनाएको छ, अन्डा बनाइदिनु है।
ए, अन्डा त भन्नै पर्दैन। तपाईँहरूको यो आफै चाहिँ आफ्नै हो यो? ल, होटेल सोटेल गरेर।
ल, ए है, धुलाचौर बजार यहाँनिर खाजा चाहिँ यो खोज्न हामी चार पाँच ठाउँमा खोज्यौँ, बल्ल बल्ल।
रङ रङ कुरा।
हामी चाहिँ धुलाचौर बजारबाट, बाजुराको धुलाचौर बजारबाट चाहिँ अब कुन ठाउँ पुग्ने हो साथी? कुन ठाउँ पुग्ने हो?
बिरा हुँदै अब भन्नु न त्यस्तै। तपाईँ जाने त रारा हो नि त।
अब यो गाडी चाहिँ कुन ठाउँसम्म जान्छ?
बिरासम्म।
बिरासिन?
बिरा, बिरा।
घिरा?
बिरा, बिरा।
बिरा।
हजुर।
है, हाम्रो चाहिँ यहाँको भाइहरूसँग ट्याक्क लगाएर हामी चाहिँ जाँदैछौँ, होइन?
लाइभमा?
हँ?
यो भिडियो?
अँ, भ्लग, म भ्लग गर्छु, म बोल्छु नि त, मेरो भ्लगमा सञ्जित भ्लग छ। त्यसमा चाहिँ तपाईँहरूलाई पनि देख्न सक्नुहुन्छ, होइन? सब्सक्राइब गरिदिनु होला। म धेरै खोलेको धेरै होइन। यो चाहिँ तातो पानी इलाकामा आइपुग्यौँ।
रातापानी।
रातापानी। ए, रातापानी पो रहेछ, सरी। रातापानीमा चाहिँ आइपुग्यौँ है हामी धुलाचौरबाट। यो बाजुरा जिल्ला होइन?
होइन।
मुगु? ल, मुगुमा चाहिँ हामी प्रवेश गरिसक्यौँ।
ल मुगु प्रवेश है, मुगु प्रवेश।
मुगु प्रवेश।
यो ठाउँबाट चाहिँ गाडी गएन है। अब लेफ्ट राइट रक्स।
अब यतातिर मोबाइल पर यताको भ्यू आउँछ।
यताको
हो यसरी अर्को हातमा राख क्या,
अलि नमिल्ने रहेछ क्या।
दाहिने हातमा।
ल सर अब
यो अर्को हातमा राख्नु पऱ्यो नि।
बा भ्यू त डेन्जर छ यार। हाम्रो ट्याक्क इष्टमित्र गाउँले इष्टमित्रहरूसँग
डह्रो हुने भयो।
गाउँले इष्टमित्रसँग लागि होला। त्यहाँनिर भत्किएर छ बाटो। ल अब यस्तो डाँडा गाँडा हिँड्नुपर्छ यार। बाटो त डेन्जर छ यार, न रोड कतिलो छ न बाटो कतिलो छ।
एकदम सफा खोला।
कस्तो सफा खोला आउँदो रहेछ।
त्यस्तो अब फोहोर फोहोर केही पनि बोक्दैन माथि चाहिँ सबै अब त्यो झाडी झाडी अनि
हजुर।
हामी चाहिँ फत्याठ
पहडामा।
ए ल हुन्छ, ल अब हामी
मुगुमा आइपुगेका छौँ। एकजना भाइ सहयोग गर्नुभएको
अनि सवाल पनि के भने आज हामीलाई गएर बसौँ ल, भोलि चाहिँ जानु होला भन्ने हो क्या।
होइन, आजै जानुपर्छ, टाइम छैन।
ल हेर्नुहोस् यहाँको मौरी होइन, अर्ग्यानिक मौरी, तर यस्तो ढुङ्गा मुनि बसिरहनु भएको छ क्या होइन। बाजेहरू यहाँ बस्नु भएको छ। अब के गर्ने, नेपाल एकदम प्राकृतिक सौन्दर्यमा एकदम धनी छ, तर यहाँको जनजीवन पनि त्यतिकै कष्टकर छ क्या। म यहाँ जाँदैछु होइन। सन्चै हुनुहुन्छ? यहीँ बस्ने हो रातभरि पनि? ए त हजुरहरूको घर यतै हो? ए भला
हेलो,
यस्तो राम्रो नि यार।
के गर्नु पाइयो?
हजुरहरू राति यहीँ बस्ने हो, यहीँ खाने हो, यहीँ सुत्ने हो?
यहीँ हो।
अनि यस्तो यस्तो घर छैन यस्तो है?
छैन त।
ए अनि ठुलो पानी आउँदा के हुन्छ?
ए केही पनि हुन्न।
भिज्छ भिज्दैन?
हुँदैन,
भिज्दैन है। अनि हिउँ पर्दा
यो पर्दैन पर्दैन,
हो? ए आमामा ल हेर्नुहोस् यस्तो ठाउँमा बस्नु भएको छ उहाँहरू होइन।
यो पर्दा पनि पर्दैन, पानीमा पनि पर्दैन।
ए यो ठाउँ चाहिँ जिउडे खोला हो, तर राम्रो छ, तर कुनै चिजहरू यस्तो यस्तो पनि छ हेर्नुहोस्। के भन्ने के। फाइनल गाइज हामी रारा पुग्यौँ। यो
कुन बेला हाल्नुपर्ने भाइ कि पछि आइन्छ? एउटा भ्लग बनाउँदै गर्नु।
हामी चाहिँ फाइनल्ली आज 3 दिनको दिन अछामबाट हिँडेको, 3 दिनपछि हामी चाहिँ रारा चाहिँ we arrive. So तपाईँहरू पनि आउनु होला, बबाल राम्रो राम्रो छ होइन।
Kali Kali काली
हामी चाहिँ बाजुरा मुगु कालीकोट, बाजुरा मुगु कालीकोट जुन मुगु जिल्लामा रहेको राराताल एकदम राम्रो छ।
कालीकोट बाजुरा मुगु गर्दै आउँदै
आउनु त आउनु भइसक्यो होला, तर नआएकोले चाहिँ एकदम आउनै पर्छ है तपाईँहरू, एकदम बबाल छ। अब हामी भ्यू हेर्न जाँदैछौँ, तपाईँहरूलाई भ्यूबाट पनि देखाउँछु। तपाईँहरू यस्तो मनमोहक हुनुहुन्छ होइन, वा हुनुहुन्छ क्या है।
यहाँबाट।
पीडा बुझिदिन्छ, म आकर्षित हुन्छु। मलाई त्यस्तो व्यक्ति मनपर्छ जुन चाहिँ म अब आउने अब हुन सक्ने खतराहरूलाई, हरेक कुराहरूलाई समस्याको समाधान गर्दै जुन अगाडि बढ्छ, मलाई त्यस्तो मान्छे मनपर्छ। यो जति नै रारा ताल गहिरो भए पनि एकदम सुन्दर मनोरम त्यस्तै त नहोला, यो आफूले चाहेको जस्तो त नहोला, तर आफूले चाहेको जस्तो होइन कि आफूले चाहने जस्तो चाहिँ हुनुपर्छ। Thank you.
लगभग हामी एक दिन हामी बाटैमा बसेर दोस्रो दिन आइपुग्यौँ। दोस्रो दिन आउँदाखेरि कालीकोट बाजुरा हुँदै हामी मुगु प्रवेश गऱ्यौँ। मुगुबाटै आउन एक दिन लाग्यो हामीलाई। रमाइलो त रमाइलो भइरहेछ एकदम बवाल। यहाँ अहिले ताल हेऱ्यौँ, यसो ताल हेर्दाखेरि रारा ताल हाम्रो विश्व सम्पदामा परेको ताल, हिमाली भेगको गहिरो ताल, यति आनन्दमय छ। एकचोटि अब हामी त मौकाले पुग्ने आज चान्स पायौँ, तपाईँहरूले पनि मौका मिलाएर यस तालमा चाहिँ भ्रमण गरेर एकचोटि यसो यहीँ प्रत्यक्ष रूपमा आएर चाहिँ हेरिदिनु होला। त्यो हेऱ्यो भने अझ मजा आउनेछ। त्यसको लागि चाहिँ अहिले हामीले तपाईँहरूले हेर्न नभ्याएको मान्छेहरूलाई चाहिँ यो भ्लगले, हाम्रो सञ्जित भाइको भ्लगले देखाउनेछ। राम्रोसँग हेरिदिनु होला। धेरै धन्यवाद।
This Rara Lake. यही हो रारा ताल। अनि ऊ त्यो चाहिँ मुर्मा टप हो। हामी चाहिँ आज चाहिँ रारा ताल घुमिसक्यौँ। अब चाहिँ भोलि ऊ त्यो डाँडामा, आज चाहिँ ऊ त्यो डाँडामा चाहिँ मुर्मा टप घुमिसकेपछि, भ्यू पोइन्ट, भ्यू टावरमा घुमिसकेपछि हामी चाहिँ भोलि चाहिँ लाग्नेछौँ। हेर्दै गर्नुहोला भिडियो। Thank you. रारा तालबाट हामी चाहिँ 3 घन्टा पछिको हिँडाइपछि यो भ्यू टावरमा 3 घन्टाको हिँडाइपछि हामी यो भ्यू हेर्न चाहिँ हामी आइपुगेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ रारा तालको सिन। यो मन त मेरो नेपाली हो। Thank you so much. यो रारा चाहिँ नाम चाहिँ कसरी रह्यो?
यो रारा नाम रहनको कारण चाहिँ स्वर्गकी अप्सरा राधाहरू यहाँ स्नान गर्न आउने भएको कारणले चाहिँ पहिला उहाँ राधाहरू स्नान गरेको हुनाले पछि त्यो राधालाई अनि त्यसको नाम परिवर्तन गरेर रारा रहेको भन्ने बुझिएको छ।
हामी मुगु जिल्लाको राराताल नजिक एउटा मुर्मा टपमा चाहिँ हाम्रो एकजना व्यवसाय, के नाम भन्नु, धनसिंह रोकाया सरसँग हामी चाहिँ मिठो कुराकानी गर्नुभयो।
धनसिंह रोकाया।
उहाँले यहाँको अवस्थाबारे जानकारी दिनुभयो। रारा मुर्मा, राराको चाहिँ रिसोर्टमा प्रालीमा चाहिँ यो आउनुहोला। यहाँ चाहिँ खानपान व्यवस्था राम्रो रहेको छ। हजुरलाई धेरै
हामीले चाहिँ यहाँ खानपिनको क्रममा चाहिँ यहीँको उत्पादित लोकल अर्ग्यानिक खाना खुवाउँछौँ। हामीले यहीँकै तरकारी खुवाउँछौँ, यहीँ उब्जेको चाहिँ फापरको रोटी, तपाईँको आलु यहीँको, अब तरकारी, अनि यहाँ मार्सी चामलको भात, अनि यहाँ चिया पनि यहीँको जडीबुटीद्वारा बनाइएको मैले पनि एउटा चिया बनाइरहेको छु। जस यहाँ मेरो होटलको प्रचार पनि हुने र आउने पर्यटकहरूलाई केही नयाँ चिज खान पनि मिल्ने त्यस्तो एउटा चिया पनि बनाएको छु।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। धेरै टाढाबाट दुःख गरेर कष्ट गरेर मुरटमा आउनुभयो र यहाँ राराको बारेमा धेरै कुरा बुझ्न खोज्नुभयो, यसमा मुरी मुरी धन्यवाद छ।
हस्, धन्यवाद।
Thank you.
यो के चाहिँ सेको? नल हो? मिठो हुन्छ? आमामामा, मिठो लाग्छ? आमा, के हो नाम तपाईँको? कीर्तिमा के? कीर्तिमा बोहरा? ए, तपाईँको ऊ रहेछ नि त, भतिजो।
हो ल
यतिखेर हामी मुगु जिल्लाको एयरपोर्टमा यो दृश्य हेर्न लागिरहेका छौँ। यहाँ चाहिँ कम मात्रामा चाहिँ प्लेन चल्दो रहेछ।
हप्तामा एउटा।
हप्तामा एउटा?
त्यो पनि चल्दैन मौसम भयो भने त्यो पनि चल्दैन।
हो, मौसम अब यस्तो पानी पऱ्यो भने चल्दैन।
मात्र एउटा हो क्या हप्तामा।
सो एकदम तर राम्रो छ यार, विकट ठाउँमा। तर बाटोको स्थिति चाहिँ हेर्नै पर्ने हुन्छ है। सरकारले यो कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा चाहिँ हेर्नै पर्ने हुन्छ। बाटो चाहिँ एकदम डेन्जर के, पछाडिको टायर एउटा बिचमा, एउटा छेउमा, एउटा रोडमा भयो, एउटा चाहिँ हावामा गुडिरहेको छ क्या, यस्तो डर लाग्दो।